नेपाल राष्ट्रका एकीकरणकर्ता पृथ्वीनारायण शाहसँग सम्बन्धित कतिपय तथ्यहरूबारेमा आम नेपाली अनभिज्ञ रहँदै आएका छन्। विक्रम सम्वत 1831 माघ 1 गते मृत्यु भएका भनिएका पृथ्वीनारायण शाहको मृत्युका विषयमा इतिहासकारहरू समेत एकमत छैनन्। उपत्यका विजयपछि पूर्व अभियानलाई सिक्किमसँगको सम्झौतापछि टुङ्ग्याएका पृथ्वीनारायण शाहले त्यसपछि पश्चिम विजय अभियान थाल्नुअघि पृथ्वीनारायण शाह विश्रामका लागि काठमाडौँबाट नुवाकोटमा पुगेका थिए। त्यही उनको मृत्यु सामान्य ज्वरोका कारण भएको इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक श्री 5 बडा महाराज र धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीमा उल्लेख गरेका छन्। ज्वरोले सिकिस्त भएपछि पृथ्वीनारायण शाहलाई राजवैद्यबाट उपचार सम्भव नभएपछि ताँदी र त्रिशुली नदीको दोभान स्थित देवीघाटमा लगिएको थियो। त्यहीँ 9 दिनपछि बिहान 7 बजे उनको मृत्यु भएको उक्त पुस्तकमा उल्लेख गरिएको छ। यता भारतीय लेखक विराजद्वारा लिखित तथा आत्माराम एन्ड सन्सद्वारा सन् 2010 मा प्रकाशित गरेको नेपालेश्वर शीर्षकको उपन्यासमा पृथ्वीनारायण शाहको मृत्यु बाघको आक्रमणबाट भएको उल्लेख गरिएको छ। पुस्तक अनुसार पृथ्वीनारायण शाह शिकार खेल्न पोख्त थिए। उनी बाघका लागि अन्य जनावर मारेर पासो थाप्थे भने बाघ शिकार खान आएको मौका पारी तरवारले सोझै आक्रमण गर्थे। उक्त पुस्तकका अनुसार आफ्नो मृत्यु अघि पनि उनी शिकारका लागि दलबलसहित त्रिशुली किनारमा गएका थिए। सम्पूर्ण तयारी सकेपछि उनले दलबलले बाघलाई पासोमा पारेको थियो। बाघलाई वरिपरिबाट अन्य शिकारीहरूले घेरा हालिसकेपछि पृथ्वीनारायण शाहले बाघमाथि तरवारले आक्रमण गरे। तर आफूतिर अघि बढिरहेका पृथ्वीनारायण शाहमाथि उक्त बाघले अचानक झम्टेर उनको गर्दन नै समात्यो। त्यसपछि पृथ्वीनारायण शाहलाई बचाउन उनका सहयोगीहरूले उक्त बाघमाथि आक्रमण गरेका थिए। बाघ भागेपछि पृथ्वीनारायण शाहलाई घाइते अवस्थामै शिविरमा ल्याइएको थियो। त्यहाँ राजवैद्यले उनको उपचार गरेका थिए। बाघले पृथ्वीनारायण शाहलाई दिएको चोट यति गहिरो थियो कि उनको उपचार सम्भव हुन सकेन। आफ्नो अन्तिम अवस्थामा बुझिसकेका पृथ्वीनारायण शाहले आफूलाई देवघाट पुर्याउन आग्रह गरे, जहाँ पुग्दा नपुग्दै उनको मृत्यु भयो। अब प्रश्न उठ्छ, नेपालेश्वरमा उल्लेख भएको घटना कति सत्य हो? यो विषयमा अहिलेसम्म कुनै पनि नेपाली इतिहासकारहरूले कुनै टिप्पणी सार्वजनिक गरेका छैनन्। यो विषयलाई अनुसन्धानको विषयमा पनि स्वीकार नगरिनु नेपाली इतिहासको एउटा उद्वेग लाग्दो